वेल, 50 लाखको अन्डरमा कुनै इलेक्ट्रिक गाडी लिने सोच्दै हुनुहुन्छ भने चाहिँ धेरैवटा अप्सनहरू चाहिँ तपाईँले नेपालमा पाउन सक्नुहुन्छ, तर धेरै मान्छेहरूको मुखमा यी दुईवटा अप्सन चाहिँ झुन्डिनै रहेको हुन्छ। दुइटै फ्रन्ट will drive गाडी हो, दुइटैमा 100 किलोवाटको मोटर राखेको हुन्छ र दुइटैमा लगभग 51 किलोवाट आवरको ब्याट्री राखेको हुन्छ। आगामी दिनहरूमा तपाईँहरूले यी दुईवटा गाडीमध्ये एउटा किन्ने सोचिरहनु भएको छ भने चाहिँ यो भिडियो तपाईँहरूको लागि हुनसक्छ, because आज मोटर तराजुमा हामी कम्पेयर गर्न जाँदैछौँ नामी भिगो इभी र बिवाइडीको एटो 2। कम्पेयर गर्नुभन्दा पहिला धेरै सिमिल्यारिटीहरू छन्। अघि मैले भनि नै हालेँ, ब्याट्री एकदमै सिमिलर छ, जसले गर्दाखेरि दुइटैको रेन्ज पनि सिमिलर हुनेछ। दुवैमा एलएफपी ब्याट्री युज गरिएको छ र सँगसँगै मोटर पावर र गाडीले निकाल्ने पावर चाहिँ एकदमै सिमिलर हुन जान्छ। दुइटै गाडी फ्रन्ट will drive गाडी भएको कारणले गर्दाखेरि चाहिँ तपाईँहरूले ड्राइभिङमा खासै धेरै डिफ्रेन्स चाहिँ दुइटैमा पाउन सक्नुहुन्न। दुइटै गाडीहरूको साइज एकदमै सिमिलर छ, दुवैले आफूलाई कम्प्याक्ट एसयुभीको सेगमेन्टमा राख्नु भएको छ र लुक्स हेर्दाखेरि चाहिँ अलिकति बक्सी टाइपको देख्छ नामी भिगो भने चाहिँ अलिकति पुरानो डिजाइनको गाडी जस्तो चाहिँ बिवाइडी एटो 2 देख्छ। हेर्दाखेरि एकदमै सिमिलर देखे तापनि ग्राउन्ड क्लियरेन्समा चाहिँ बिवाइडी एटो 2 अलिकति माथि छ, किनभने यसमा चाहिँ 200 mm ग्राउन्ड क्लियरेन्स छ भने चाहिँ नामीको भिगोमा चाहिँ 190 mm ग्राउन्ड क्लियरेन्स छ। हामीले दुइटै गाडीलाई टेस्ट गरिसकेको छौँ। नामी भिगोलाई लिएर त हामीले मनाङ पनि गइसकेको छौँ। सो नेपालको नर्मल खाल्टाखुल्टीमा चाहिँ दुवै गाडीलाई खासै गाह्रो हुँदैन जस्तो लाग्छ मलाई। दुवै गाडीहरू एक्सट्रिम अफरोडको लागि चाहिँ बनेको होइन। नम्बर्समा हेर्नु पर्दाखेरि चाहिँ डाइमेन्सन वाइज बिवाइडी एटो 2 भन्दा नामी भिगो अलिकति ठुलो तपाईँले पाउन सक्नुहुन्छ। यी ब्रान्ड्सहरूको इन्टरनेसनल प्रेजेन्सको कुरा गर्नु छ भने चाहिँ दुवै ब्रान्डहरू एकदमै खतरा कम्पनीहरू हो। डोङफिङ भन्ने कम्पनी पहिला मिसाइल बनाउँथ्यो भने बिवाइडी भन्ने कम्पनी चाहिँ पहिला ब्याट्रीहरू म्यानुफ्याक्चर गर्थ्यो। बिवाइडीकै ब्याट्री चाहिँ यसमा राखिएको छ भने चाहिँ डोङफिङमा पनि एलएफपी ब्याट्री नै राखिएको छ। दुवै एलएफपी ब्याट्री हो, तर बिवाइडीको चाहिँ अलिकति हायर साइडमा जान्छ। उनीहरूले चाहिँ बिवाइडीको battery is one of the best battery भनेर भनेको छ, तर दुइटै चाहिँ एलएफपी ब्याट्री नै हो। अलिकति ग्लोबल प्रेजेन्सको कुरा गर्नु छ भने चाहिँ बिवाइडीलाई चाहिँ अलिकति माथिमा राख्छु यसमा चाहिँ। नेपालको कन्टेक्समा हेर्नुहुन्छ भने यी दुवै गाडीहरू चाहिँ अति नै धेरै बिकेको छ नेपालमा र धेरै मन पनि पराउनु भएको छ मान्छेहरूले। आफ्टर सेल्सको कुरा गर्नु छ भने चाहिँ दुइटैलाई हामीले नेक टु नेक नै राख्न सक्छौँ। यी कम्पनीहरूको फास्ट चार्जर कुरा गर्नु छ भने चाहिँ एमएडब्ल्यू वृद्धिले अलिकति बेसी फास्ट चार्जरहरू राखेको छ बिवाइडीको कम्पेरिजनमा। बिवाइडीले पनि ठाउँ ठाउँमा त राखेको छ, बट कम्पेयर गर्ने हो भने चाहिँ एमएडब्ल्यू वृद्धिको चाहिँ हामीले धेरै ठाउँमा जहाँ पनि एमएडब्ल्यू वृद्धि फास्ट चार्जिङ, एमएडब्ल्यू वृद्धि फास्ट चार्जिङ चाहिँ हामीले पाउन सक्दो रहेछौँ। यी दुवै गाडीहरूमा तपाईँहरूले छवटा एयरब्याग पाउनुहुन्छ। सेफ्टीमा दुवै गाडीहरू स्ट्यान्ड आउट नै गर्छ। एउटामा 10 वर्षको वारेन्टी दिएको छ भने चाहिँ अर्कोमा 11 वर्षको वारेन्टी दिएको छ। 2,50,000 किलोमिटरले गर्दाखेरि र 11 वर्षको वारेन्टी गर्दाखेरि चाहिँ नामी भिगोलाई हामीले एक स्टेप माथि राखेको छौँ। अब भित्र इन्टेरियर कुरा गर्नु छ भने चाहिँ दुवै गाडीहरूको इन्स्ट्रुमेन्ट कन्सोलको साइज सेम छ, 12.8 इन्चको तपाईँहरूले इन्स्ट्रुमेन्ट कन्सोल पाउन सक्नुहुन्छ। तर बिवाइडीको चाहिँ रोटेटेबल स्क्रिन भएको कारणले गर्दाखेरि तपाईँहरूले एक्स्ट्रा पोर्ट्रेट मोड पनि त्यो स्क्रिनमा चाहिँ पाउन सक्नुहुन्छ। एटो 2मा भेन्टिलेटेड सिट मात्र छ भने चाहिँ भिगोमा हिटेड प्लस भेन्टिलेटेड पनि छ र सँगसँगै यसमा चाहिँ अलिकति क्याम्पिङ रेडी बनाउनु खोजिएको छ गाडीलाई। फर इक्जाम्पल बाहिर स्पिकर्सहरू दिएर, ठुलो बुट स्पेस दिएर, हेभेन एन्ड अर्थ टेलगेटहरू दिएर भित्र एकदमै मिनिमल देखाउन खोजिएको छ, मोडर्न देखाउन खोजिएको छ। यस्तै केही फिचर्सहरू, एक्स्ट्रा फिचर्सहरू भनौँ न, त्यो चाहिँ नामीको भिगोमा तपाईँहरूले एक्स्ट्रा पाउन सक्नुहुन्छ भने चाहिँ बिवाइडीमा अलिक सिम्पल राख्न खोजिएको छ यसपालि चाहिँ। अब चार्जिङकै कुरा गर्नु पर्दाखेरि चाहिँ नेपालमा त्यस्तो धेरै राम्रो चार्जिङ इन्फ्रास्ट्रक्चर नभए तापनि आगामी दिनहरूमा यदि फास्ट चार्जर्सहरू आयो भने चाहिँ नामीको भिगोले अलमोस्ट 160 प्लस किलोवाटको फास्ट चार्जिङ लिन सक्छ भने बिवाइडी एटो 2ले चाहिँ 80 प्लस किलोवाटको फास्ट चार्जिङ लिन सक्छ। वेल, अब नेपालमा जहाँसम्म मलाई लाग्छ 80 किलोवाटको त फास्ट चार्जरहरू त धेरै ठाउँमा भइसकेको छ, तर नामीको भिगोको जुन एकदमै धेरै हाई किलोवाटको यदि तपाईँहरूलाई फास्ट चार्जिङ गर्नु छ भने चाहिँ इन्फ्रास्ट्रक्चर पनि त्यही अनुसारको राम्रो हुनुपर्ने हुन्छ। मेजर कुराहरू यति भइ नै हाल्यो। दुइटै गाडीहरू एकदमै सिमिलर छन्, 5 लाखको डिफ्रेन्स छ। यी दुइटै गाडीलाई तपाईँहरूले सोरुममा गएर भिजिट गरेर एकचोटि टेस्ट ड्राइभ चाहिँ गर्नैपर्छ जस्तो लाग्छ मलाई। र तपाईँहरूलाई इफ धेरै फिचर्सहरू चाहिएको छ भने चाहिँ समरीमा भन्नुपर्दाखेरि अलिकति नामीको भिगो माथि देखिन्छ भने तपाईँहरूलाई अलिकति बिवाइडीको ब्रान्ड मनपर्छ, बिवाइडीको लुक्स मनपर्छ र अलिकति सानो गाडी जुन चाहिँ गलीहरूमा राम्रोसँग छिर्न सक्छ भनेर सोच्दै हुनुहुन्छ भने चाहिँ बिवाइडी पनि तपाईँहरूको लागि हुनसक्छ। यी दुइटै गाडीलाई तपाईँहरूले राम्रोसँग टेस्ट ड्राइभ गर्नुहोला, आफ्नो घर लानुहोला र प्रपर रिसर्च गरेर मात्र किन्नुहोला, because 50 lakh मुनि गाडी किन्दै हुनुहुन्छ, पक्कै पनि सायद फर्स्ट कार हुनेछ होला। र my first car will be an electric car भन्ने एउटा सङ्कल्प जुन तपाईँहरूले गर्नुभएको छ, अग्रिम कङ्ग्रेचुलेसन्स। र मोटर तराजु हेर्दै गर्नुहोला। आउने दिनहरूमा अरू पनि गाडीहरूको कम्पेरिजन हुनेछ, बाइकहरूको कम्पेरिजन हुनेछ। तपाईँहरू मलाई कमेन्टमा प्लिज let me know कुन गाडी या कुन बाइकको तपाईँहरूले कम्पेरिजन चाहिएको छ भनेर। Till then, bye bye and take care.